यो लाइन अब कति 5 बजे खुल्छ भन्ने भएपछि अब सबैजना 3 बजेदेखि 2:30 बजे, कति बजे हामी बसेको लाइन? 2:15 बजे, 2 बजे बसेको लाइन। अब चाहिँ थाक्नुभयो, यो कुपन लिनलाई लाइन बस्नु भएको है। यो थाक्नुभयो सबैजना, अब बस्नु भएको छ। अगाडि जाने ग्रुपहरू अगाडि हुनुहुन्छ, उहाँहरू पनि कुपनको लागि बसिरहनु भएको छ। कुपन लिएपछि दर्शनार्थीहरू यसरी दौडेर गेटमा गएर लाइन बस्नु हुँदो रहेछ। कुद्नु भएको छ कुपन लिँदै। यहाँ कुपन लिनेको लाइन हो यो सबै, विशाल लाइन छ यो विशाल लाइन। दर्शन गरे पश्चात उहाँ के अरे कुपन लिए पश्चात दौडेर कुपन लिएर गेटमा जानु हुँदो रहेछ कामेरु कामाख्यामा। यो कुपन धम्माधम दिइरहनु भएको छ, कुपन धम्माधम दिइरहनु भएको छ। कुपन लिएर भागिरहनु भएको छ मान्छेहरू। लिँदै कुपन लिँदै सानोमा दौडिछ दौडिछ कुपन लिँदै कुपन लिएर दौडिनु भएको छ भक्तजनहरू। यो कुपन नभइकन चाहिँ मन्दिरको दर्शन गर्न नपाइने भएको भएर कुपन धपाधपीबाट कुपन हामी चाहिँ कुपन लिएर कुदिरहेको अवस्था। जय माता दी, जय माता दी। जय माता दी। क्यामेरा चाहिँ कुदेको भएर हल्लिएको छ, नकुदिकन हामी मन्दिरमा लाइन बस्न नढिला हुने भएर कुदेका छौँ। यो 2 बजेदेखि कुपनको लाइन बसेर कुपन लिइसकेपछि हामी यो अब लाइन बस्नको लागि कुद्दैछौँ। मन्दिर अगाडि दौडिरहेका छौँ। धेरै कुदेको भएर हल्लिएको छ क्यामेरा। यही हो लाइन, यही हो। यो लाइन छोटो थियो कि?
गरम गरम लाल
हामी चाहिँ माथिको लाइनबाट आएको भएर हाम्रो सबै साथीहरू एकै ठाउँमा छौँ। कुपनको लाइन सिद्ध्याएर अब हामी दर्शन गर्ने लाइनमा छौँ। दर्शन गर्ने लाइनमा, दर्शन गर्ने लाइनमा, दर्शन गर्ने लाइनमा कामेरु कामाख्यामा। खुल्यो खुल्यो, जय माता दी, जय माता दी, जय माता दी। कामाख्या माताको, कामाख्या माताको, कामाख्या माताको, कामाख्या माताको, कामाख्या माताको, कामाख्या माताको जय जय श्री राधे।
राधे राधे राधे।
कामाख्या माताको हामी बिहान 2 बजेदेखि लाइन बसेर अहिले चाहिँ अब दर्शन गर्न अहिले फास्ट भएको छ है।
फुर्ती, धेरै फुर्ती आएको जस्तो छ आज है, आउँदो रहेछ है, सुतेन भने फुर्ती आउँदो रहेछ त।
हामी कामाख्या माताको गेटबाट भित्र छिर्दैछौँ। लामो लाइन पश्चात,
लामो लाइनमा बस्दै
अब हामी झर्दैछौँ भित्र परिसरमा। अगाडि पनि लाइन छ, अगाडि धेरै पर हुनुहुन्छ।
एकदमै 5 आज हामी सातौँ दिनको दिन, आज हामी सातौँ दिनको दिन कामेरु कामाख्य देवीको दर्शन गर्न आइपुगेका छौँ। हाम्रो यात्रा परशुराम कुण्ड हुँदै हामी अहिले अब कामेरु कामाख्याको दर्शनका लागि लाइनबद्ध छौँ, हिँडिरहेका छौँ। कुर्सीहरूको व्यवस्था पनि गरिएको रहेछ। अब अहिले चाहिँ सुई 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 लाइन सरिरहेको छ। अनि अब हामी यहाँबाट भित्र छिर्दैछौँ, भित्र छिरेर फेरि बाहिर निस्कन्छौँ। यसरी अब हामी यता एक्जिस्ट देखाइरहेछ, हामी बाहिर निस्केका छौँ। मैले कामाख्या देवीको दर्शन गराइरहेको छु। यो कति सहज छ कति असहज छ भनेर धेरैलाई जिज्ञासा लागिरहेको भएर हामी यसरी भक्तजनहरूलाई बस्नको लागि पनि यहाँ एकदम भिड भयो भने यहाँ बसाउनका लागि व्यवस्था राखिएको रहेछ। अब हामी चाहिँ अहिले सुई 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 लामो लाइन सरिरहेका छौँ। अगाडि गइरहनु भएको छ सबैजना। भित्र हुन्छ कामाख्या देवी हुनुहुन्छ अरे। अब हामी त पहिलोचोटि जान लागेको, त्यही भएर मैले यो भिडियो आफूले पाएको अनुभव देखाइरहेको छु। भक्तजनहरू आइरहनु भएको छ। अघि हामी त्यही लाइनबाट आएका थियौँ, त्यसै गरी नै अहिले यता वरिपरिको दृश्यहरू कामाख्या देवीको। यो छिटो छिटो हिँड्नु परेको भएर क्यामेरा हल्लिएको छ, मलाई गाली नगर्नु होला।
फटाफट दौडेर
जय भने। उहाँदेखि आइरहनु भएको छ भक्तजन। यो सबै यो रातो लगाए जति सबै भक्तजनहरू हिँडिरहनु भएको छ। बाहिर धेरै परदेखि लाइन छ बाटादेखि। अष्टमी भएर पनि विशेष भक्तजनको चहलपहल देखिएको हुन सक्छ भन्ने अनुमान लाग्दछ। आज चैतको अष्टमी, भोलि नवमी, महानवमी, राम भगवानको पर्व। यहाँ अब प्रसाद मिलाउने तयारी, प्रसाद मिलाउने तयारी। खिचौँ हजुर, यता क्यामेरा घुमाउँ घुमाउँ। यहाँ प्रसादको तयारी, प्रसाद होइन हजुर। अब कामाख्या देवीको गेटभित्र अब मजाले आराम गर्दैछौँ होइन। अब प्रसादको फिजाइरहनु भएको छ। हजुर फोटो पनि खिचिरहेको छु है। फोटो के एकचोटि हेरिस त, फोटो पनि खिचिदिन्छु यसैबाट। ल अनि ल कस्तो राम्रो दिदी भिनाजु प्रसाद मिलाइरहेको छ होइन। जय माता दी। हजुर हस्, यो भिडियो हामीले घरमा बच्चाहरूलाई पनि देखाउन पाउँछौँ नि। अगाडि भक्तजनहरू। कामाख्या माताको जय, कामाख्या माताको जय, कामाख्या माताको जय। हामी लाइन बस्दै बस्दै अब उताभित्र नित्य पूजा भएको भएर हामीलाई कुर्सीको व्यवस्था गरेर भक्तजनलाई सबजना कुर्सीमा बसेर भगवतीको दर्शनको प्रतीक्षा गरिरहेका छौँ। यो पुरै यो अघि जुन हामीले अगाडि पछाडि बाटोमा कुर्सीहरू देखाएका थियौँ, बेन्चहरू, यो सब भक्तजनले यसरी नै बस्नु भएको छ। पुरै आएर पानी पर्न लागेको छ। भक्तजनलाई सब भित्र बाटाबाट सबै ल्याइसकेको हुन्छ। उहाँ के भनिन्छ नि, अघिको हामीले कुपन लिने ठाउँमा त्यस्तै लाइन, भक्तजन घुम्ने दौडिने क्रम पनि यस्तै भएर व्यवस्थित गरिएको रहेछ। खुसी लाग्यो मलाई। सबै यहाँ पानीले पनि नछेक्ने, माथि पनि देखाइरहेको छु, पुरै छेकिएको अनि यसो सजिलो सहज बनाइएको रहेछ। खुसी लागेको छ। धन्यवाद। मातादीको हामी लगाइरहेका छौँ हेडबिन। मातादीको सबैजनाले यहाँ मिलाइदिँदै हुनुहुन्छ मेरो।
भित्र नित्य पूजा भइरहेको छ। अहिले यति बेला 7:30 भइसक्यो। हामी लाइनमा यसरी कुर्सीमा बसिरहेका छौँ। सम्पूर्ण भक्तजनहरू पुरै परैसम्म यसरी बाटोमा बसिरहनु भएको छ कुर्सीमा। अब कहिले भित्र खुल्ने हो मन्दिर, हामी प्रतीक्षा गरिरहेका छौँ। लामो समय लाग्दो रहेछ माता कामाख्या देवीको दर्शन गर्नलाई। सिस्टम होला होइन आफ्नो। हामी अब यस्तो साक्षात देवीको दर्शन गर्न हामी नेपालदेखि आइपुग्यौँ। हामीलाई यो सौभाग्य प्राप्त भएको छ। आज अष्टमीको, महाअष्टमीको दिनमा हामीले दर्शन गर्नेछौँ देवीको। पछाडि योभन्दा कति सकिन्छ अगाडि कोसिस गर्नेछु म भिडियो देखाउन। त्योभन्दा भित्र क्यामेरा लान दिँदैन भन्ने जानकारी प्राप्त भएअनुसार म यहाँहरूलाई क्षमा चाहन्छु यदि देखाउन सकिनँ भने। यो चाहिँ हामी कामाख्या देवीको दर्शन गर्नलाई प्रतीक्षा रहित रहेको अवस्था हो। धन्यवाद। अब 8 बज्न लागेको छ। मन्दिर तल खुलेको सङ्केत हो कि अलि अगाडि बढ्दैछ लाइन। अघि बसेका थियौँ, अब सबै भक्तजन उठेका छौँ। अब अलिअलि तल आवाज आइरहेको छ। भक्तजनहरू सबै लाइनमा हिँडिरहनु भएको छ। देवीको माताको मन्दिर तल बसाएको ठुलो
हामी त यसरी लाइन बसेर
मान्छेहरू आइरहनु भएको छ। ऊ तलबाट आउनु हुँदो रहेछ नि मान्छेहरू त। ऊ
तलबाट आइरहेको छन्।
दर्शन गर्ने भक्तजनहरू।
यही जाउँ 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 जाउँ।
जाउँ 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 धेरै तलसम्म हुनुहुन्छ। सबै पार गरेर जानुपर्छ माताजीको दर्शनका लागि।
सही, अहिले हामी घुमेर नि फेरि घुम्ने रहेछ है।
ठुलो ठुलो दुईटा बसाहाका मूर्तिहरू
रेल चढेर बढ्यो। ए उताबाट पनि लाइन आइरहेछ, यताको लाइन पनि भइरहेछ। बाहिर बस्नु त ममता पिटो भएको थियो त, जाडो भयो अहिले त, टाढा भयो।
दुईलाई चाहिँ सिँगारेर राखेको छ माताको मन्दिरलाई। कामेरु कामाख्या माताको मन्दिर, कामाख्या देवीको मन्दिर। तलैसम्म यसै गरी नै लाइन छ। यसै गरी खुइ खुइ अघि हामी नबसिकन गए भए 10 मिनटमा दर्शन हुने रहेछ। तर अब यो सिस्टम अनुसार चल्नु पर्दा चाहिँ साह्रै टाइम लाग्दो रहेछ। यो सिस्टम, कुपनको सिस्टम, कुपन लिनका लागि कुर्नुपर्ने सिस्टम, कुपन लिएपछि कुद्नुपर्ने, कुदेर लाइनमा बस्नुपर्ने, लाइनमा धेरै परदेखि लाइन बस्दै बस्दै यसरी कुहीँ कुहीँ हिँडेको हिँड्नै गर्ने हो भने त्यहाँभित्र दर्शन गर्दै यसरी दर्शन जाने हो भने दिनमा त करोडौँ भक्तजन दर्शन गर्न सक्नुहुन्थ्यो भन्ने लाग्छ मलाई। कामेरु कामाख्याको यति बेला हामीले बिहानको 9:15 बजे दर्शन गरेर बाहिर निस्केका छौँ। घनघोर पानी परेको छ। जब भित्र प्रवेश गरियो अचम्म अँध्यारो, एकदमै रमाइलो, एकदमै राम्रो भगवतीको मन्दिरभित्र दर्शन गरेर बाहिर निस्किने अवसर मिल्यो। आज अष्टमीको दिन, चैत महिनाको अष्टमीको दिन कामाख्या देवीको दर्शन गर्ने अवसर मिल्यो। हामीले हाम्रो गर्भमा रहँदा, आमाको गर्भमा रहँदा भएका पापहरू नाश हुन्, हामीले कर्ममा राख्दाखेरि भएका पापहरू नाश हुन् भन्दै यो भिडियो मैले यहाँहरूप्रति देखाएँ। धन्यवाद। कामाख्या देवीको दर्शन गरेर अब बत्ती बाल्न क्रममा।
कामेरु कामाख्या माताको, भक्त र भगवानको, हाम्रो आनन्दको जय जय श्री राधे। जय कामाख्या माताको, बाबा पशुपतिनाथको।
कामाख्या माताको दर्शन गर्ने मेन मन्दिर हुनुहुन्छ देवीको मन्दिर परिसरमा रहेर खिचेँ। जय माता, जय अम्बे, जय अम्बे। ल जय कामाख्या माता। आइपुग्यो हामी। अब हामी दर्शन गरेर बाहिर निस्किँदैछौँ।
हामीले फोटो खिचिरहनु
यो कुण्ड
गर्ने आनन्दले आरतीको प्रसाद दिएपछि जय कामाख्या माताको, बाबा पशुपतिनाथको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, भक्त र भगवानको आजको आनन्दको, आजको अष्टमीको, हाम्रो आनन्दको जय जय श्री राधे, जय जय सीताराम, जय जय पार्वती पतये, हर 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 महादेव शम्भो।
के अरे सानीमालाई देख्नुभयो त?
सबको खिचाएको छु, सबको खिचाएको छु, सबको खिचाएको छु है, सबको खिचाएको छु, खिचाएको छु है मैले। कामेरु कामाख्यामा अचम्मको एउटा सत्य घटनामा हामी सुनाउँछौँ। हामीलाई 8 बजे मात्र मन्दिर खुल्छ, तपाईँहरू नआत्तिनु भन्नुभएको थियो। 8 बजे भित्र चाहिँ
आज चाहिँ चैते अष्टमी भएर राँगोहरू बलि दिनुपर्ने भएर 8:30-9 बजे खोल्छ। त्यो बेलामा एकदम पानी पर्छ भनेको थियो, नभन्दै एकदमै पानी पर्यो त्यही बेलामा।
हजुर एकदम पानी आयो होइन, यो सबै पानी आयो। आज यो साँच्ची नै अचम्मै भयो, पानी पनि आयो, एकदमै पानी आउँछ भने ठ्याक्कै पानी आउँछ भन्ने त अब उसले देखाउँछ होइन मौसमविदले, तर एकदमै यति बेलासम्म यस्तो यो गरिन्छ यस्तो हुन्छ भनेर ठ्याक्कै एकदमै साक्षात् देवीको आज हामीले दर्शन गऱ्यौँ।
राति 2 बजेदेखि कामेरु कामाख्या दर्शन गर्न भनेर लाइनमा बस्यौँ। पहिला लाइनमा बसेर कुपनको लागि लाइनमा बस्यौँ। गेट 5 बजे खुल्ने रहेछ। हामीले त्यो विशाल लाइनलाई पार गऱ्यौँ, कुपनहरू पनि लियौँ। त्यसपछि कुपन लिएपछि तोफान दौडेर हामी मन्दिरको गेटमा गएर बस्यौँ। सबैजना यसरी जो अगाडि गयो कुपन लिएर अगाडि जो दौडेर गेटमा पस्न सक्यो, भित्र छिर्न सक्यो, त्यसरी दर्शन पाउने रहेछ। हामी भयङ्कर कुद्यौँ, म्याराथन दौड पार गरे झैँ हामी दौड्दै दौड्दै मन्दिरको गेटमा प्रवेश गऱ्यौँ। त्यसपछि धेरै बेर उभिन नसक्ने भएपछि बस्दै बस्दै विशाल हामी जस्ता लाखौँ भक्तजनहरू त्यसरी कुदिरहनु भएको थियो। हामी बस्दै उठ्दै बस्दै उठ्दै गर्दै हामी केही बेर गेटमा उभियौँ, फेरि बस्दै उठ्दै अनि गेट खुल्यो, भित्र छिर्यौँ। गेटबाट भित्र बस्दै फेरि बिचमा भित्र बेन्चहरूको व्यवस्था रहेछ, बस्दै बस्दै नित्य पूजा रहेछ अष्टमीको दिन भएर। लामो लाइन भित्र धेरै बेर पूजा भक्तजनहरूले देवीको दर्शन गर्न कुर्नु पर्यो। तर सुविधा थियो, बस्नका लागि बेन्चको सुविधा थियो। सबैजना बसेर बस्दै अलि पर जाँदै देवीको दर्शनको प्रतीक्षा गर्दै गर्दै अगाडि बढ्दै रह्यौँ, बढ्दै रह्यौँ। त्यसपछि जब भक्तजनलाई दर्शन गर्ने अवसर मिल्यो, हामी सरर भित्र गयौँ, दर्शन गऱ्यौँ। भित्र एकदमै आश्चर्य लाग्दो मन्दिर, देख्दै भित्र अँध्यारो, त्यसरी झलमल्ल बत्ती बालेको हुँदो रहेछ, थोरै थोरै बत्ती। देवीको अचम्मको, त्यो कामाख्या देवीको अचम्मको अचम्मको मन्दिर। मलाई त भित्रदेखि नै अचम्म लाग्यो, एकदमै भित्र आनन्द आउने, कता कता आँखाबाट आँसु बगे जस्तो कस्तो फिल भयो त्यहाँ पुगेपछि। हे भगवान्, हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पापहरू नाश हुन् भन्दै भित्र गयौँ, देवीको दर्शन गऱ्यौँ। त्यसपछि बाहिर आएर, बाहिर आउँदा ठुलो पानी परेको थियो। यो एउटा रोचक कथा के छ भन्दा, हामीले त्यहाँ लाइन बस्दै गर्दा कसैले भन्नुभएको थियो, यो पूजा सिद्धिएपछि यहाँ ठुलो बलि दिनुपर्ने हुन्छ, त्यसपछि यहाँ ठुलो पानी आउनेछ भनी भन्नुभएको थियो। नभन्दै त्यही भयो। यहाँ पूजा सिद्धिने बित्तिकै ठुलो पानी पनि आयो। यो अचम्मको कुरा सुनेर हामीलाई छक्क लाग्यो।